Hello friend, welcome back to my new video. हजुरहरूलाई है आज चाहिँ म जाँदैछु सिधै भाटभाटेनी। भाटभाटेनी किन भन्नुहुन्छ भने कति 10 महिना पछाडि खुलेको हो नि त। अनि 10 महिना पछाडि जेनजी आन्दोलनले गर्दाखेरि भाटभाटेनी बन्द थियो। अनि त्यसपछि आज भाटभाटेनी खुल्छ है। अनि यहाँ बाबु चाहिँ के के मलाई ल्याउनु भने प्रिङ्गल्स ल्याइदिन्छौ भन्दैछ होइन। मैले पनि ओके गर्थेँ प्रिङ्गल्स ल्याउनको लागि। र भाटभाटेनी हामी जाने भन्दैछौँ होइन, तर अब हेरौँ के हुन्छ, त्यो पनि फिक्स छैन। तैपनि यहाँबाट चाहिँ भाटभाटेनीबाट जाने है।
मैले चाहिँ यसरी कहाँ हिँड्नलाई गेट खोलेँ भने होइन, ऊ माथिबाट ऊ मेकुरी कहाँ सुतिरहेको थियो अनि जिब्रो निकाल्दै भनिरहेको थियो सधैँ। तर मलाई यस्तो के भने एकदमै राम्रो लाग्छ क्या, मलाई यस्तो पर्फेक्ट राम्रो लाग्छ।
अब चाहिँ हामी पुग्यौँ सिधै भाटभाटेनी है। भाटभाटेनीलाई त देख्दा त कस्तो फिल भयो मलाई भने पहिलाको जस्तो भाटभाटेनी त छैन होइन, त्यस्तो फिल भयो। अनि यतातिर मेला लागिरहेको रहेछ पुरै, बजार पुरै खाली होइन, मान्छे जति यहाँ है सबै। अब कति भने 10 महिना पछाडि खुल्या हो नि त, अनि आजदेखि रिओपन हो, त्यसले गर्दाखेरि मेला चाहिँ यहाँ लागिरहेछ, बजार चाहिँ पुरै खाली छ होइन, सब मान्छेहरू यहाँ। अनि यो भिडियो चाहिँ किन बनाएको भन्नुहुन्छ भने फर्स्ट डे ओपनिङमा कस्तो थियो भयो त भाटभाटेनी कस्तो थियो भनेर मैले बनाएको होइन। अब भित्र हेर्नु, फर्स्टमा म ग्रोसरीमा गएँ है, लाइन हेर्नुहोस् यहाँ, लाइनबाट त्यहाँबाट मैले केही किन्न सकिनँ, गर्मीले उस्तै है। अनि त्यहाँबाट निस्केर हामी सिधै गयौँ माथिल्लो फर्स्ट फ्लोरमा। फर्स्ट फ्लोरमा चाहिँ कपहरू यस्तै प्लेटहरू के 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 छ होइन। अनि त्यहाँ जान अल्छी लाग्यो। त्यस पछाडि यता हामी सिँढीबाट फेरि गयौँ सिधै कपडामा। कपडा केही राम्रो छ भने अब कपडा लिनु पऱ्यो, आज ओपनिङको दिन त है, केही न केही त किन्नुपर्छ भनेर होइन। त्यसपछि कपडामा गएँ है। कपडामा यस्तो मतलब कस्तो भने कस्तो त्यो नयाँ भएर होला यस्तो गनाइरहेको थियो है। अनि पहिलाको भाटभाटेनी र अहिलेको भाटभाटेनीमा धेरै डिफ्रेन्स, किनभने पहिला चाहिँ अझै राम्रो लाग्थ्यो मलाई होइन, अहिले चाहिँ यो पुरा ओपन ओपन भएर होला माथि पनि के कस्तो त्यो एसीको यो के अरे पाइपहरू सबै देखिरहेको थियो यत्तिकै। अनि मलाई कस्तो लाग्यो क्या। अनि तल हेर्दा हेर्नु यहाँ कस्तो छ मेला है, पार्किङ पनि पुरै फुल थियो, माथिको त कुरै छोडिदिनुहोस् पुरै फुल थियो होइन। अनि तल पनि फुलै थियो त्यस्तो धेरै, अनि जाम लागिरहेको थियो पुराको पुरा है, ट्राफिक हेर्नु। तर पनि अब मान्छेहरू भर्खर नयाँ ओपनिङ भनेर आएको होला नि होइन। अनि त्यस पछाडि मैले उतातिर केही नकिनेपछि अब एउटा जुत्ता चाहिँ किन्छु म भनेर म गएँ यो सुजको फ्लोरमा। अब कुन फ्लोर हो त्यो पनि मैले बिर्सिसकेँ है। यो फ्लोरमा गएँ होइन। अनि त्यस पछाडि यहाँ गएर जुत्ता हेरेँ, यति धेरै जुत्ताहरू थियो, तर मलाई चाहिँ एउटै मन नपर्ने। अब हेर्नु फेरि म कस्तो भने किन्छु, आज मलाई भन्नुभएको थियो तिमी जे किन ल, जे पनि किन भाटभाटेनीबाट ल म पुरै पे गरिदिन्छु भन्नुभएको थियो है। तर मैले केही नकिनी आएँ, कस्तो होला। त्यस पछाडि हामी गयौँ सिधै यो प्लेट कपहरूको उसतिर फ्लोरतिर होइन, यो फर्स्ट फ्लोर होला मेबी। अनि यसमा चाहिँ अब के गर्ने भन्दा म एउटा कफी मेकर किन्छु भन्ने सोचेँ होइन, तर कति धेरै महँगो थियो यार, त्यसले गर्दाखेरि मैले किन्नै सकिनँ। 43-44 हजार मात्रै थियो। अनि म एकदम स्याड भएर त्यहाँबाट निस्केँ है। लास्टमा हामीले दुईवटा कप चाहिँ किनेको थियौँ बाबुको र आमाको लागि होइन। अनि त्यो लाइन देखेर मलाई केही किन्न मन लागेन है। अनि त्यस पछाडि हामी यहाँबाट निस्क्यौँ, निस्केर हामी आयौँ सिधै यता सब्जी किन्न भनेर गएको, स्पेसली सब्जी गुद्रीबाट हामीले सिधै सब्जी ल्यायौँ होइन। गुद्रीबाट चाहिँ किनभने यहाँ सब्जी हो नि त। अब यतातिर यति खाली थियो हेर्नु, यस्तो खाली, सबै मान्छे जति भाटभाटेनीतिर थिए है। अनि सब्जी किन्यौँ हाम्रो पुरानै ठाउँदेखि। अनि त्यस पछाडि हामी सब्जी किनेर म सिटीमा बसिसकेको छु होइन। अनि यहाँ बाबुलाई प्रिङ्गल्स किन्न जानुभएको छ। र अहिलेको यो सरकारले हेर्नु पुरै सटरहरू खाली गराएर केही छैन है। यो हस्पिटल एरिया हो, हस्पिटल एरिया अगाडि चाहिँ पुरै खाली भइसकेको छ पुरै है।
फ्रेन्ड है, यो मेरो सबै यो सबै दुखिरहेको छ। किन दुखेको भन्नु भने पुस्तकारी टोकेर। हाम्रो नानीले काठमाडौँबाट पुस्तकारी पठाएको थियो, मैले भने अघि क्यार भनिनँ कि के गरेँ थाहा छैन होइन। तर यो भाग सबै दुखेको छ, यतापट्टि भित्रपट्टि घाउ पनि भएको छ, तै पनि खाना छोडेको छैन। अनि यो हाम्रो डगी पछि पछि लागेको लागि, किनभने यो मुख चबाएको देख्छ नि त, अनि यसले कतिखेर मलाई दिन्छ भनेर। अनि हामीले चाहिँ एकदम पिरो चटपटे खाएको थियौँ, त्यसले गर्दाखेरि मैले पुस्तकारी खाइरहेको छु होइन, पिरो कम होस् भनेर। सो फ्रेन्ड, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने please like, comment, share, subscribe. मैले च्यालेन्ज दिएको दसैँसम्म भिडियो बनाउने भनेर है, तर सकिरहेको छैन, कन्टेन्ट पुगिरहेको छैन, तर पनि म पुऱ्याउँछु भन्छु है, भन्छु मात्रै गर्दिनँ, अल्छी छु, गर्दिनँ होइन, तै पनि केही छैन। ओके, बाबु पढ्दैछ त्यहाँ। आजलाई यति नै, बाई बाई।
आइहाल्छ अब हेर, अब एकैछिनमा एकैछिनमा ऊ चपाउनु सपाउनु केही छैन। अहिले त चबायो यार, अलिकति यत्तिको त चबायो। ओए चबायो यति बेर त, अघि त सुलुक्कै निल्थ्यो नि, तर अहिले त चबायो है। तिमीलाई नि हेर्छ,